मेरो चाहिँ के चाहिँ चलन छ भने नि दिदी, नाका टुप्पामा यो चाहिँ लगाइदिने चलन छ।
एकछिन मात्रै।
आइपुगे मनी आज भोलि के गर्दैछौ त?
अरे वाह! हाम्रो रामेछाप दोलालघाटमा आउनु है जाउँला एकैसाथ। पनि आइपुगे मनी आज भोलि के गर्दैछौ त नि? हाम्रो रामेछाप दोलालघाटमा आउनु है जाउँला एकैसाथ। हाम्रो रामेछाप दोलालघाटमा आउनु है जाउँला एकैसाथ।
ए हिँड्न पाछु सबमा सबतिरै छाएर हजुरहरूकै यही माया पाएर।
हाम्रो रामेछाप दोलालघाटमा आउनु है जाउँला एकैसाथ। हिँड्न पाछु सबतिर छाएर हजुरहरूको यही माया पाएर। हाम्रो रामेछाप दोलालघाटमा आउनु है जाउँला एकैसाथ। हाम्रो रामेछाप दोलालघाटमा आउनु है जाउँला एकैसाथ।
ए ओह्रालीमा जो झरे पनि आफ्नै माया झरे झैँ लाइरहने चागु नारायण थान मोहनी भाकैले लाग्यो मलाई बान। हाम्रो काठ क्षेत्रको एकदमै थोरै कलाकार, जम्मा 2-3 ग्रुप मात्रै जानुभएको छ होइन। त्यसले गर्दाखेरि अधिकांश भाइ बहिनीहरू पश्चिम क्षेत्रबाट आउनु भएको छ। उहाँहरूलाई अब काठ गीत गाउनलाई निकै नै गाह्रो हुन्छ। त्यसले गर्दा नि उहाँहरूले अलिकति छान्न नि सक्नु भएन, छान्नु भएन पनि। तपाईँको अब 300 भन्दा बढी भाकामा 160वटा त काठ गीत नै राखेका छौँ हामीले। त्यसमा पनि अब अहिले लगभग 2-3टा मात्रै भाका गाउनुभयो। तर बिचबिचमा रमाइलोको लागि चाहिँ हामीले काठ भाकाहरू नै अहिले प्रस्तुत गरिरहेका छौँ। चिज गुरुङ भाइ सबैको नजरमा चाहिँ जितेर पनि उहाँ बाहिरिनु भयो, यो चाहिँ एकदमै दुःख लाग्दो कुरा छ। नभए भाइ बहिनीहरू सबै उस्तै हुनुहुन्छ, उत्तिकै हुनुहुन्छ, तर स्टारको हिसाबले चिज गुरुङ एकदमै अगाडि हुनुहुन्थ्यो, तर पनि उहाँ बाहिरिनु भयो, यो चाहिँ दुःख लाग्दो छ एकदम। जुन मलाई थाहै थिएन, आज म चाहिँ एउटा केक काटौँ अनि रमाइलो गरौँ भन्ने हिसाबले आएको, यति धेरै सरप्राइज दिनुभयो। मिडियाको भाइ बहिनीहरू यसरी आउनु भएको रहेछ, भेट हुन पाएँ, मेरो दुई शब्द यसरी राख्न पाएँ, म एकदमै खुसी छु। तपाईँहरूको माया पक्कै पनि मैले पाउनेछु।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
अब के काट्ने कार्यक्रमलाई
अगाडि बढाउँ।
कसले यो बिउ गरे?
माथिको एक पत्र निकालेर हुन्छ।
केही पर्दैन निकाल्न दियो। जिब्रोले यस्तो, जिब्रोले यस्तो छाल्दैन।
धेरै गाह्रो हुन्छ आज त गाह्रो छ।
धेरै छैन।
ह्याप्पी बर्थडे भन्नु,
हजुर कमाउनु
ह्याप्पी बर्थडे भन्नु।
यसो गरी
दाइ यो छोग्ला। यो झोला, यो।
त्यो गीत उठाउ त ल।
सीतादी जन्मदिनको शुभकामना,
सीतादी जन्मदिनको शुभकामना, सीतादी जन्मदिनको शुभकामना, सीतादी जन्मदिनको शुभकामना, शुभकामना।
यति हो? यति हो?
सबै छेक्यो नि त।
दाइ त्यो छोडिदिनु अहिले हुन्छ।
भयो दाइ, छोडिदिनु, निकाल्न के पर्दैन त्यो?
छोडिदिनु।
निकाल्नु पर्दैन।
त्यो खाना अलिक पन्चार
केक काटौँ, त्यस पछाडि सबैले साथीहरू।
दिदी उठेर काटौँ।
Happy birthday to you. Happy birthday to Sita. Happy birthday to you. Happy birthday to you. Happy birthday to you.
Happy birthday to you.
पहिला
पहिला
त्यो लगाइदिनु पहिला।
दिदी मेकअप गयो, मेकअप बिग्रियो।
मेकअप खत्तम भयो।
ल अब दक्षिणा दिनु।
सबैले खुवाइदिउँ,
पहिला खाना लगाइदिनु।
सबैले खुवाइदिउँ।
नानी एकचोटि है त।
झिक्दै
Thank you, thank you.
छ त यहाँ।
Thank you.
ल हाम्रो नारायण जानुहुन्छ।
ल दिदी।
Thank you, thank you. My God, यत्रो सरप्राइज मलाई।
छ होला।
श्याम सर खै त?
श्याम सर।
ए उता ढोकाबाट आउनु।
ऊ त्यो खाजा पोको होला त्यहाँनिर यार एउटा।
खोइ बोल्दै गरौँ न साथीहरू।
के बोल्नु दाइले एउटा गीत सुनाइदिनुहोस् न यतिखेर। एउटा अन the spot उहाँलाई शुभकामनाको शब्द जोडेर ल।
एउटा यो मध्ये अहिले नै कमलले भनेर राखेको थियो एउटा।
के दाइ?
एउटा चाहिँ कमललाई दिनु भनेको छ अघि।
ए बाइक छ।
यस्तो मलाई
म यता छु देखिने होइन।
दिदी जन्मदिनको धेरै धेरै शुभकामना।
Thank you भाइ।
दिन दुई गुणा रात चार गुणा कामना।
मलाई यत्रो
अझै पनि स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, रमाइलो हुनुहोस्।
Thank
गीत सङ्गीतको यात्रा उज्जवल होस् अझै।
मेरो पालो हो। र दिदी दिदीलाई बिहान सबै शब्द जति मैले बिहान दिएँ फेरि पनि धेरै धेरै शुभकामना छ होइन। नेपाली गीत सङ्गीतको क्षेत्रमा निकै उदाहरणीय काम गर्नु दुनियाँले चाहिँ सिता थापा भनेर चाहिँ चिन्नुहुन्छ, यहाँका सिर्जनाहरूलाई मन पराउनुहुन्छ, अत्यन्त खुसी लाग्छ। आगामी दिनहरूमा मैले बिहान भने जस्तै यहाँका छत्र छायाभित्र नेपाली लोक तथा दोहोरी गीत सङ्गीतको
Thank you.
यो चाहिँ लगाइदिनुपर्छ। मेरो चाहिँ के चाहिँ चलन छ भने नि दिदी, नागा टुप्पामा यो चाहिँ लगाइदिने चलन छ।
एकछिन मात्रै।
त्यो लगाइसकेपछि आएको नि चलन चाहिँ बिर्सिनु भएछ।
खोइ के खुवाएन नि त कमलले?
ए दिदीले खानु
खाऊ खाऊ यो
यो केक चाहिँ खाऊँ।
केक त खुवाउन चाहिँ पर्ने हो, मैले नखाइकन।
हो त्यसरी।
रासोला सुगर छ होइन?
दिदी ल्याउनु छ।
ओ यसैले दिए खुवायो हुन्छ हातले।
त्यसैले गर्दा।
हातले त्यसैले खुवाउनु सबैले।
ल भइहाल्यो।
थोरै थोरै है।
अनि ज्याप्पो खुवाउनु त
होइन, यो सबैले पुऱ्याउँ क्या।
ठिकै अलि साइडबाट।
दाइ तपाईँको मोबाइल के गर्नु?
दिदी अब
ए अनै छ है।
भइरहेको
दिदीलाई पनि केक खुवाउनु पाइयो धेरै धेरै।
Thank you.
श्यामले खुवायो?
श्याम।
अब यो विशेष समारोहमा हाम्रो आदरणीय घमेश दाईले दुई शब्द राख्नु गइरहनु भएको छ। घमेश दाईको तर्फबाट दुई शब्द।
सम्पूर्ण दर्शकहरूलाई नमस्कार र सम्पूर्ण मिडियाका साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। आज यो नेपाली चेलीहरूको महान चाड तिजको दिन जुन हाम्रो प्यारी बहिनी हामीसँग लगभग मसँग लगभग 30-32 वर्षको सहकार्य हामीले धेरै गीतहरू सँगै गायौँ। आज उहाँको जन्मदिन कुन ठाउँमा भइरहेको छ भन्ने कुरो त अघि नै राजु बोहरा भाइले जानकारी गराइसक्नुभयो।
फेरि जानकारी गराइदिनुहोस्।
एक्सन स्टुडियो नेपाल DR मुभिजमा। र हामीले आज बहिनीको यो जन्मोत्सव सबै साथीहरू भेला भएर मनाइरहेका छौँ र हरेक साङ्गीतिक क्षेत्रमा बहिनी रामेछापमा जन्मेर हाल सर्लाही र काठमाडौँमा बसेर हरेक क्षेत्रका हरेक विधाका गीतहरू गाउन सफल बहिनी। मसँग धेरै गीतहरू गाउनुभएको छ बहिनीले। कुन कुन गीत गाउनु एउटा सम्झना छ?
घर हाम्रो रामेछाप।
त्यही गीत गाउनु।
ल।
बसौँ बसौँ, धेरै तल पर्नुहुन्छ क्या, होचो हुनु हो नि त नि।
अलि अगाडि आउनु, अलि
अगाडि आउनु, अलि अगाडि।
तपाईँहरू यताको सबै पछाडि आइदिनु न एकछिन।
हामी
यहाँ क्यामेरालाई डिस्टर्ब
यहाँ कुर्सी रहेछ, यो गर्नु।
ल ल ल, नवरत्न नसेक्नु रे त्यहाँ। कमल पनि अलि भित्ता
तपाईँ सबै पछाडि आइदिनु त।
झल्को आउँछ घमेशलाई छिन्का छिन। झल्को आउँछ घमेशलाई छिन्का छिन, आइपुग्या छु सीताको जन्मदिन।
हाम्रो रामेछाप दोलालघाटमा आउनु है जाउँला एकैसाथ।
झल्को आउँछ सीताको छिनका छिन, आइपुगेका छु तिमीकै जन्मदिन।
घर हाम्रो रामेछाप दोलालघाटमा आउनु है जाउँला एकैसाथ। घर हाम्रो रामेछाप दोलालघाटमा आउनु है जाउँला एकैसाथ।
ल आऊ सुतबाट।
ए मैले नि गाउने?
दोहोरी हो नि त यो।
दोहोरी हो नि त।
गाउँछ।
के भनेर गाउने?
दिदी आफ्नो तरिकाले।
बर्थडे मान्न खुसी भई आरैछौ, पहिला भन्दा
झन् राम्री भएछौ। घर हाम्रो रामेछाप दोलालघाटमा आउनु है जाउँला एकैसाथ। बर्थडे मान्न खुसी भई आरैछौ, पहिला भन्दा झन् राम्री भएछौ। घर हाम्रो रामेछाप दोलालघाटमा आउनु है जाउँला एकैसाथ। घर हाम्रो रामेछाप दोलालघाटमा आउनु है जाउँला एकैसाथ।
ए फाटेको मन सकेन टाल्न, यत्रो माया के गरी सम्हाल्नु।
घर हाम्रो रामेछाप दोलालघाटमा आउनु है जाउँला एकैसाथ। फाटेको मन सकेन टाल्नु, यत्रो माया के गरी सम्हाल्नु। घर हाम्रो रामेछाप दोलालघाटमा आउनु है जाउँला एकैसाथ। घर हाम्रो रामेछाप दोलालघाटमा आउनु है जाउँला एकैसाथ।
देवी देउता देउराले भक्ति छ, सीतासँग सम्हाल्ने शक्ति छ।
रामेछाप दोलालघाटमा आउनु है जाउँला एकैसाथ।
देवी देउता देउराली शक्ति छ, सीतासँग
सम्हाल्ने शक्ति छ। घर हाम्रो रामेछाप दोलालघाटमा आउनु है जाउँला एकैसाथ। घर हाम्रो रामेछाप दोलालघाटमा आउनु है जाउँला एकैसाथ।
मादलले बजाउनु पर्छ क्या हो?
त्यही त, यहाँ कहाँ दोहोरी सकिन्छ? मादल अझै जाउँ न। मादल बजाउने हो। खोइ मादल बजाउने खोइ को छ मादल? मादल मादल।
पुरानो याद दिलाउनु परेन, मादल बजाउनु तपाईँ यहाँ।
एकदमै
मादलसँगै राम्रो हुन्छ। मादल बजाउनु।
बजाउँदै गाउनुहुन्छ त अहिले ल।
अलि नजिक जानु।
बर्थडे भनी आइपुगे मनी, आज भोलि के गर्दैछौ त?
अरे वाह! हाम्रो रामेछाप दोलालघाटमा आउनु है जाउँला एकैसाथ। मनी आइपुगे मनी, आज भोलि के गर्दैछौ त नि? घर हाम्रो रामेछाप दोलालघाटमा आउनु है जाउँला एकैसाथ। घर हाम्रो रामेछाप दोलालघाटमा आउनु है जाउँला एकैसाथ।
ए घुम्दै हिँड्छु सेरो र फेरो, नाच्ने गाउने यही त हो काम मेरो।
नाच्दै गाउँदै यही त हो काम मेरो। घर हाम्रो रामेछाप दोलालघाटमा आउनु है जाउँला एकैसाथ। घर हाम्रो रामेछाप दोलालघाटमा आउनु है जाउँला एकैसाथ।
ए फ्यानहरू नि धेरै छन् तिम्रो, फ्यानहरू नि धेरै छन् तिम्रो, अब नाच हेर्दिनी मन हाम्रो।
हाम्रो फ्यानहरू नि धेरै छन् तिम्रो, अब नाच हेर्दिनी मन हाम्रो। घर हाम्रो रामेछाप दोलालघाटमा आउनु है जाउँला एकैसाथ। घर हाम्रो रामेछाप दोलालघाटमा आउनु है जाउँला एकैसाथ।
ए हिँड्न पाछु सबमा सबतिरै।
छाएर हजुरहरूकै यही माया पाएर।
हाम्रो रामेछाप दोलालघाटमा आउनु है जमलाई एकैसाथ, हिँड्न पाछु साथी छाएर हजुरहरूको यही माया पाएर। हाम्रो रामेछाप दोलालघाटमा आउनु है जमलाई एकैसाथ, हाम्रो रामेछाप दोलालघाटमा आउनु है जमलाई एकैसाथ।
अझै उज्जवल भविष्य बन्छ यो माया त जीवनभर रहिरहन्छ।
भविष्य बन्छ यो माया त जीवनभर रहन्छ। हाम्रो रामेछाप दोलालघाटमा आउनु है जमलाई एकैसाथ, हाम्रो रामेछाप दोलालघाटमा आउनु है जमलाई एकैसाथ।
हे हाम्रो गीत नि दुनियाँले गाइरहोस्, दाइको आशिष सधैँ भलाइरहोस्।
हाम्रो गीत दुनियाँले गाइरहोस्, दाइको आशिष जीवनभर रहिरहोस्। हाम्रो रामेछाप दोलालघाटमा आउनु है जमलाई एकैसाथ, हाम्रो रामेछाप दोलालघाटमा आउनु है जमलाई एकैसाथ।
ए हामी मिली राम्रो गीत गाउन, दुनियाँमा धमाका मचाउन।
हामी मिली राम्रो गीत गाउन, दुनियाँमा धमाका मचाउन। घर हाम्रो रामेछाप दोलालघाटमा आउनु है जमलाई एकैसाथ, घर हाम्रो रामेछाप दोलालघाटमा आउनु है जमलाई एकैसाथ।
Thank you, thank you, thank you.
Thank you, thank you एकदम।
अब यहाँ सबैले बोल्नु पर्यो होइन, अरू गीत आइहाल्छ नि अहिले।
त्यस्तै गरी अब आफ्नो शुभकामना राखिदिनु हुन हाम्रो आदरणीय दाई नवराज ढुङ्गाना दाईलाई सङ्गीतकर्मी सङ्घका वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ।
राष्ट्रिय
हजुर
हजुर
आमै के गर्नु?
लाइट घुम्यो।
एकछिन कता घुम्यो लाइट? एसिया समाचार ल।
एसिया समाचार।
सर्वप्रथम त
अलि बसेर गर्दा हुन्छ है।
बसेर
फ्रेममा
क्यामेरामा आइन्न के बोली मात्रै आउँछ।
ल
कहिलेकाहीँ बहिनी भन्दा होचै हुँदा नि के भयो र?
बहिनी होइन त, दिदी।
दिदी हो।
दाइ म मात्रै हो।
सर्वप्रथम त सबै मिडियाका साथीहरूलाई नमस्कार। दिदीको आज जन्मदिन, दिदीलाई लाखौँ लाखौँ करोडौँ करोडौँ शुभकामना। बिहानै मैले सामाजिक सञ्जालमा दिदीको बर्थडे विस गरेँ र यो सम्पूर्ण कलाकारहरूलाई चाहिँ डिआर मुभिजले एउटा परम्परा बसालेको छ।
कमल म खोलिदिन्छु।
विगत केही वर्ष अगाडि काँठे लोकदोहोरी महोत्सव गरे पश्चात विभिन्न पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका जो कोही कलाकारको पनि जन्मोत्सव परेकै दिन चाहिँ डिआर मुभिजले चाहिँ एकरूपताको लागि पूर्व मेची तथा पश्चिम महाकालीसम्मको कुनै पनि कलाकारलाई चाहिँ निमन्त्रणा गरेर एउटा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको कलाकार एक आपसमा चाहिँ मिल्नुपर्छ भन्ने हिसाबले हिजोका दिनमा चाहिँ एउटाको बर्थडे आउँदा अर्कोले मुन्टो बटारेर हिँड्ने जुन परम्परा थियो र कहिल्यै नबोलेका साथीहरूलाई पनि यो बर्थडे विस गर्ने क्रममा चाहिँ बोलाएको परम्परा पनि छ।
उताबाट आउनु त।
त्यस कारणले पनि डिआर मुभिजले गरेको यो आयोजना एउटा सकारात्मक कामको लागि म डिआर मुभिज र एक्सन स्टुडियो परिवारलाई चाहिँ म धेरै नै आभार प्रकट गर्न चाहन्छु। आदरणीय दिदी राष्ट्रिय सङ्गीतकर्मी सङ्घको संस्थापक उपाध्यक्षको हैसियतले दिदीले दिइरहेको बाटोमा चाहिँ हामी आजसम्म निरन्तर 17-18 वर्षदेखि आइपरेका छौँ र दिदीले जुन लोकगीत लोक सङ्गीतको लागि अहिले जुन एउटा कम्पिटिसनको त्यो जस्तो एउटा काँठ क्षेत्रको प्रतिनिधित्व गर्दै लोकदोहोरी च्याम्पियनमा चाहिँ दिदी निर्णायक पदमा पनि हुनुहुन्छ र दिदीले गरेका देश तथा विदेशमा हाम्रो काँठ क्षेत्रका प्रायः स्पेसली उहाँले गाउन त पश्चिमेली गीत सङ्गीतलाई पनि त्यत्तिकै माया गरेर गाउनुभएको छ र दिदीले जुन गर्नुभएको जुन मूल्य योगदान छ त्यसको उच्च सम्मान गर्दै सुरुवाती दिनमा म पनि दिदीहरूकै छत्र छायामा पहिलो गीत चाहिँ दिदीसँगै गाउने अवसर पाएको थिएँ मैले आजभन्दा करिबन 20-22 वर्ष अगाडि। दिदीलाई फेरि पनि म चाहिँ यसै गरी सयौँ सयौँ वर्षसम्म दिदीको यसै गरी बर्थडे सेलिब्रेसन गर्न पाइयोस्, बर्थडे मनाउन पाइयोस्, दिदीलाई उन्नति प्रगति सुस्वास्थ्यको दीर्घायुको कामना गर्दै यो शुभकामना मन दिँदै दिदीलाई यही व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद।
आगामी दिनमा पनि हामी शुभकामना यसै गरी आदान प्रदान गर्न पाइयोस्, हजुरलाई प्रदान गर्न पाइयोस् र हरेक समयमा दिदीहरूको मार्गनिर्देशनबाट पनि अगाडि चल्न पाइयोस् भन्ने भनाइराख्दै आफ्ना यहीँ भनाइराख्दै दिदीलाई फेरि अन्तिमचोटि पनि यो डिआर ग्रुप अनि त्यसै गरी एक्सन स्टुडियोको तर्फबाट र सँगसँगै न्युज हाउस हाम्रो अनलाइन मिडिया पनि छ, यसको सम्पूर्ण तर्फबाट चाहिँ दिदीलाई ह्याप्पी बर्थडे टु you भन्दै यहाँबाट बिदा हुन्छु।
स्टुडियोको तर्फबाट।
Thank you, thank you.
हस् त, thank you. हस्।
सबभन्दा पहिले त दिदीलाई जन्मदिनको धेरै धेरै शुभकामना।
धन्यवाद भाइ,
आजभन्दा झन्डै 25-30 वर्ष अगाडिदेखि यो क्षेत्रमा दिदीको योगदान र काठ क्षेत्रले पाएको त्यो माया, सायद हामी आज यति धेरै क्यामेराहरू अगाडि देखिनु पनि काठ क्षेत्रप्रति मिडियाकर्मीहरूको एउटा हौसला देखिएको छ र यो एउटा निरन्तरता पनि दिदीमा देखिएको हुनाले हामी असाध्यै खुसी छौँ। अर्को कुरा, काठ क्षेत्रका गीतहरू ठुला मिडियाहरूमा, ठुला सञ्चार माध्यमहरूमा प्रसारण हुँदैन, सुन्न पाइँदैन भन्ने जिज्ञासाहरूलाई पनि दिदीले मेटाइराख्नु भएको छ र अहिले पछिल्लो समय दोहोरी च्याम्पियनमा पनि केही काठे गीतहरू समावेश भइरहँदाखेरि यसको आगामी भागहरूमा दिदीको चाहिँ साथले, मायाले काठ क्षेत्रका गीतहरूको थप उचाइ पनि बढोस् र अन्य सदाबहार गीतहरूमा पनि दिदीको त्यो साथ र माया देखिएको छ र हामीले सदैव गर्व गर्ने ठाउँ दिदीले बनाउनु भएको छ। हामी त्यो ठाउँमा टेकेर निरन्तर अगाडि बढ्न पाऊँ र दिदीहरूको साथ र सपोर्टले समग्र सञ्चार माध्यम, कलाकार र कलाकारिता क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूको उन्नति प्रगति होस्। हजुरलाई जन्मदिनको धेरै धेरै दिदीलाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद। धन्यवाद सम्पूर्ण मिडियाकर्मी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद।
अब जन्मदिनमा अलिकति फरक खालका प्रश्नहरू पनि आउन सक्छन्। यो कतिको जन्मदिन हो दिदी?
यो अब भन्न चाहिँ नमिल्ने, तर 40 कटेको जन्मदिन।
अब पहिलो कुरा त यसरी जन्मदिन यति धेरै सञ्चार माध्यमबाट र अझ यसरी भनौँ एक्सन स्टुडियोबाटै मनाइरहँदाखेरि पहिलोचोटि हो दिदी यो संयुक्त रूपमा मनाएको जन्मदिन?
यो त मेरो पहिलोचोटि हो, अहिलेसम्म म यसरी कहिले मनाएको थिएन। आज त मैले एकदमै सरप्राइज भएँ कि यहाँनिर आउँदा। ओ my God, मैले त कहिले नै मनाएको थिएन। खास गरी अब घरमा पनि गएको वर्ष चाहिँ डिआर मुभिजको भाइहरू गएर घरमै मनाइदिनु भएको थियो। विशेष गरी नभए घरमा खासै मैले मनाउँदैन थिएँ, यसपालि त एकदमै म त सरप्राइज भइहालेँ कि एकदम रमाइलो भयो।
यति बेला तपाईँले अलिक बढी मिस कसलाई गर्नु भएको छ? यो ठाउँमा अझै एउटा व्यक्ति भइदियो हुन्थ्यो भन्ने
मैले जो पाउनु थियो तपाईँहरू भाइहरू बहिनीहरू सबै पाएको छु, मिडिया पाएको छु। हाम्रो लागि योभन्दा ठुलो केही छैन होइन। म एकदमै अब छोरी चाहिँ यहाँ साथमा भएको भए हुन्थ्यो भन्ने चाहिँ छ।
भनेको छोरीको अभाव चाहिँ तपाईँले देखियो यहाँ।
हजुर हजुर।
त्यसकै दिनमा जन्मदिन पर्दै गर्दाखेरि अलिकति बढी मिस हुने कुरा चाहिँ के हुँदो रहेछ दिदी? अरू कुरामा जस्तो पारिवारिक
हामीलाई त यस्तो हुन्छ, अब हामी एउटा कलाकार भएपछि जस्तै चाडबाडमा पनि हामी फिल्डमा कुदिराख्नुपर्ने भएको भएर खासै त्यस्तो मिस चाहिँ भएन। अब मलाई चाहिँ यस्तो अनुभव भयो कि आज म चाहिँ एकदमै राम्रो प्रोग्राममा सरिक भइरहेको छु आज जस्तो लाग्यो।
भनेको जन्मदिन चाहिँ कुनै स्टेज कार्यक्रममा छु जस्तो।
हजुर, एकदमै राम्रो कार्यक्रममा चाहिँ म सरिक भएको छु जस्तो म आफूलाई अनुभव भयो आज।
अब पछिल्लो समय तपाईँ दोहोरी च्याम्पियनमा अलिकति क्रियाशील भएको हुनाले नि यो प्रश्न अलिक दर्शकहरूले सोध्न पनि खोजेका हुन्छन्, कमेन्टहरूमा पनि तपाईँलाई आइराखेको प्रश्न, दोहोरी च्याम्पियन विशेषतः तपाईँ जुन क्षेत्रमा क्रियाशील हुनुहुन्थ्यो त्यो क्षेत्रबाट भाग लिएका तीन टिम मध्ये एउटा टिम बाहिरिएको छ।
हजुर हजुर
अब सरोजजीको टिम र अर्को चाहिँ हाम्रो मिना नेपालजीहरूको टिम बाहेक लगभग काठ क्षेत्रबाट भाग लिएका टिमहरू बाहिरिसक्नु भएको छ।
हजुर। राजीव हजुर हजुर।
त्यो हिसाबले पछिल्लो समय दोहोरी च्याम्पियनमा चाहिँ यो काठ क्षेत्रकै टिम जुध्यो, सँगै जुदाइयो भन्ने प्रश्नहरू अलि बढी उठेका छन्। यसलाई के चाहिँ प्रश्न पार्नु?
होइन, त्यहाँ अब त्यहाँ च्याम्पियनभित्र नियममा चाहिँ खास गरी गोला प्रथा हुन्छ। त्यसले गर्दाखेरि अब गोला तान्दाखेरि चाहिँ कोसँग को पर्छ भन्ने थाहै हुँदैन। त्यो हिसाबले उहाँहरू चाहिँ सँगै पर्नुभयो। मलाई पनि एकदम नराम्रो लाग्यो, एउटै क्षेत्रको सँगै पर्दा नराम्रो त लागिहाल्यो, तर आफ्नो आफ्नो लकको कुरा पनि हो। हामीलाई त होइन, हामी सबै आयोजकहरू अब हामी यो निर्णायक मण्डलले पनि भनेको थियौँ कि यो हरेक क्षेत्रको एक ग्रुपलाई चाहिँ माथि लानु पाए हुन्थ्यो भन्ने चाहिँ थियो। तर कुनै पनि यो उहाँहरूको अनलक को कारणले हो कि केले हो होइन, सँगै अब त्यो गोला तान्दाखेरि सँगै परिदिनु भयो, यो चाहिँ एकदम दुःख लाग्दो भयो अहिले।
जस्तो अहिले दोहोरी च्याम्पियनमा आइसकेपछि शत्रु पनि कमाइएको छ, मित्र पनि कमाइएको छ भनेर जजहरूले भनिरहँदा अलिक कम गाली खानेमा तपाईँ हुनुहुन्छ, तैपनि त्यहाँ कम गाली खाए पनि केही भूमिकामा जस्तो गालीहरू आइरहँदाखेरि आफूलाई चाहिँ अलिकति अपशब्द गाली आइरहँदाखेरि चाहिँ कस्तो अनुभव हुँदो रहेछ व्यक्तिगत रूपमा?
हजुर हजुर।
किनकि तपाईँले यसरी गाली खाएको त सम्भवतः गीत सङ्गीतद्वारा कहिल्यै थिएन।
होइन, सुरुमा त एकदमै दुःख लाग्यो, तर पछाडि बुझ्दै जानुभयो उहाँहरूले। अब हरेक क्षेत्रमा काम गर्दै जाँदाखेरि चित्त नबुझेपछि चाहिँ अलिअलि गालीहरू त आउँछ, मैले त्यसरी नै मन बुझाएँ। त्यस्तो साह्रै उहाँहरूले दिनुभएको गालीलाई मैले त्यस्तो गहिरेर चाहिँ हेरेको छैन, लिएको छैन। जे छ उहाँहरूले हाम्रो लागि नै भनेको हो भन्ने हिसाबले मैले लिइरहेको छु। मलाई कुनै पनि दुखेसो छैन उहाँहरूले गर्नुभएको गालीमा।
अहिले जस्तो यो दोहोरी च्याम्पियनबाटै प्रतिस्पर्धाबाट बाहिरिएका कलाकारहरूबाट चाहिँ तपाईँले कस्तो प्रतिक्रिया पाउनुहुन्छ? जस्तो कलाकारहरूकै फोनहरू आउने यताउता हुन्छ कि हुँदैन?
भाइ बहिनीहरूलाई बिचरा अब जो पनि आउँदाखेरि त्यो फिल्डमा आउँदाखेरि कम्पिटिसनमा आउँदाखेरि जित्छु भनेरै आउनु भएको हुन्छ, तर केही नम्बरले केही अब भोटको कारणले उहाँहरू आउट हुँदाखेरि अब दुःख त लागिहाल्छ। त्यसमा चाहिँ हामी किन हार्यौँ, हामी कति नम्बरले हार्यौँ भन्ने दुःख चाहिँ उहाँहरूले पोख्नुहुन्छ। तर यो नियमअनुसारले हिँड्नुपर्छ, उहाँहरू नियममा बसेर गाउँदाखेरि केही तलमाथि हुन्छ। जस्तो अब बाहिर जति नै राम्रो गाए पनि त्यो नियमभित्र बसेर गाउँदाखेरि केही तलमाथि हुन्छ। त्यसले गर्दाखेरि उहाँहरू गाउन पनि त्यो एकदम धक फुकाएर गाउन सक्नुहुन्न, त्यहाँभित्र गएपछि उहाँहरूले पनि अनुभव गर्नुभएको छ। र हामीले पनि धेरै भाइ बहिनीहरूलाई देखिरहेछौँ कि बाहिर फिल्डमा यस्तो राम्रो गाउनुहुन्छ, त्यहाँ गएपछि उहाँहरू डराउनुहुन्छ। त्यो नियमभित्र बाँधेर गाउँदाखेरि केही न केही शब्दहरू चाहिँ उहाँहरूलाई अल्मलाउने, केही भन्छु भन्दा अर्को भन्ने, त्यो हिसाबले उहाँहरू चाहिँ एकदम कम नम्बर आउने, त्यो हिसाबले पनि आउट हुनुभएको छ। त्यसले गर्दा उहाँहरूलाई हामीले यसरी नै सम्झाउँछौँ, तर सम्झिनुहुन्छ भाइ बहिनीहरू हो रहेछ भनेर मन चाहिँ बुझाउनुहुन्छ, राम्रो छ।
अब अर्को कुरा जस्तो यो पछिको दावेदारको रूपमा हुन्छ नि, अब तपाईँहरूको निर्णायक दावेदार सुरुवात हुँदैछ भनौँ न, टप 3बाट त तपाईँहरूको फाइनल नै बाहिरिन्छ, तैपनि यो दावेदार हो दोहोरी च्याम्पियनको भन्ने चाहिँ कोही तपाईँको नजरमा पर्नु भएको छ?
हजुर हजुर हजुर।
कोही त्यस्तो दावेदारमै परेका कलाकारहरू?
त्यस्तो खासै छैन, किनभने अहिले भोटिङ सिस्टममा गएको भएर कसलाई कति भोटले अगाडि आउनुहुन्छ भन्ने कुरा चाहिँ हामीले भन्नै सकिँदैन। किनभने एकदमै राम्रो गाएर पनि हामीले जज गर्दाखेरि उहाँहरू अगाडि हुनुहुन्छ भने पनि भोटको कारणले उहाँहरू आउट हुनुभएको छ, कति राम्रो राम्रो भाइ बहिनीहरू पनि। त्यसले गर्दाखेरि अहिले हामीले चाहिँ यो ग्रुप चाहिँ अगाडि आउँछ, यसले जित्छ भन्ने कुरा हामीले तोकेरै भन्न सक्ने अवस्थै आएको छैन अहिले।
जस्तो एक भोट एक व्यक्तिको अहिले नारा लागेको छ नि दिदी, दोहोरी च्याम्पियनले चाहिँ अझ भन्नुपर्दाखेरि नेपाल टेलिभिजनबाटै आएको कार्यक्रमले चाहिँ भोटिङ सिस्टममा चाहिँ एक भोट एक व्यक्ति राखेको भए राम्रो हुन्थ्यो, यो पनि पैसा कमाउने सिलसिलामा गरेको रहेछ भन्ने खालका कमेन्टहरू आएको छ नि, यो चाहिँ कसरी प्रश्न हुन्छ?
हजुर।
तपाईँ आफैले भनिसक्नुभयो कुनै व्यक्तिले जित्नु पर्ने ठाउँमा हारेको व्यक्तिले जित्दाखेरि या तपाईँले दिएको नम्बरभन्दा बाह्य व्यक्तिहरूले चाहिँ यो दावेदारको रूपमा प्रवेश हुँदै गर्दाखेरिको प्रसङ्गमा
अब यस्तो छ, अहिले भोटिङमा खासै हाम्रो नेपालमा चाहिँ एउटा फोनबाट एउटा मात्रै भोट गर्ने भन्ने कुनै पनि रियालिटी सोमा अहिलेसम्म तोकेको छैन। हामीले देखेको, हामीले चाहिँ जति पनि रियालिटी सोहरू बुझ्छौँ त्यसमा एउटा मोबाइलबाट जतिवटा पनि भोट गर्न मिल्ने भन्ने उहाँहरूले सिस्टम बनाइदिएको कारणले यो गएको हो। तर हामीले चाहिँ के गरेछौँ भने उहाँहरूलाई चाहिँ अब आफ्नो मनपर्ने मान्छेलाई चाहिँ भोट गर्नुहोस्, तर हाम्रोलाई होइन राम्रोलाई हेरेर भोट गर्नुहोस् भनेर त हामीले बारम्बार भनिरहेकै हुन्छ। तर पनि अब त्यो नियम चाहिँ उहाँहरूले एउटा फोनबाट एउटा मात्रै भोट गर्ने नियम चाहिँ नराखिदिनु भएको कारणले यो भएको हो कि भन्ने त हामीले पनि अनुभव गरेको छौँ। तर उहाँहरूले के गर्नुहुन्छ भने राम्रो गाउनेले अब अवश्य पनि त्यो कम्पिटिसनै नजिते पनि सबैको मन त जितेको छ, त्यसमै हामीले चाहिँ मन बुझाछौँ र भाइ बहिनीहरूले पनि त्यसरी नै मन बुझाइराख्नु भएको छ अहिले।
तपाईँलाई एउटा प्रश्न, अब यो काठ क्षेत्रकै कुरा हुनाले यो प्रश्न अन्तिम पनि हुन्छ यो दोहोरी च्याम्पियनको लागि।
हजुर हजुर।
काठ क्षेत्रको गीत समावेश नै भएन दोहोरी च्याम्पियनमा, किनभने काठ क्षेत्रबाटै चाहिँ यो कार्यक्रम भइराखेको छ। अझ भन्नुपर्दाखेरि काठमाडौँको केन्द्रमा नेपाल टेलिभिजनबाट यो कार्यक्रम भइरहँदाखेरि पनि काठ क्षेत्रको गीत चाहिँ समावेश गर्न सकेनन्। अझ सिता थापा नै त्यो दोहोरी च्याम्पियनको निर्णायकभित्र छिन्, त्यो पहल पनि गर्न नसकेको हुन् कि भन्ने खालका प्रश्न उठेका छन्, के भन्नुहुन्छ?
होइन, यो यस्तो छ, अब हाम्रो काठ क्षेत्रको एकदमै थोरै कलाकार, जम्मा 2-3 ग्रुप मात्रै जानुभएको छ होइन।
त्यसले गर्दाखेरि अधिकांश भाइ बहिनीहरू पश्चिम क्षेत्रबाट आउनु भएको छ, उहाँहरूलाई अब काठ गीत गाउनलाई निकै नै गाह्रो हुन्छ। त्यसले गर्दा नि उहाँहरूले अलिकति छान्न नि सक्नु भएन, छान्नु भएन पनि। र हामीले पनि उहाँहरूले यो गाउँछौँ भनेपछि हामीले कर पनि लाउने कुरा भएन।
कतिवटा जति छ त्यहाँ तपाईँहरूको छनौटमा गीतहरू? काठ क्षेत्रमा?
तपाईँको अब 300 भन्दा बढी भाकामा 160वटा त काठ गीत नै राखेका छौँ हामीले। त्यसमा पनि अब अहिले लगभग दुईवटा तिनवटा मात्रै भाका गाउनुभयो, तर बिचबिचमा रमाइलोको लागि चाहिँ हामीले काठ भाकाहरू नै अहिले प्रस्तुत गरिरहेको छौँ। तर कतिपय अब उहाँहरूलाई गाउन पनि अप्ठ्यारो हुने, भाइ बहिनीहरूलाई, पश्चिमको भाइ बहिनीहरूलाई गाउन अप्ठ्यारो भएको कारणले हामीले पनि त्यसमा फोर्स गरिरहेको छैनौँ। तर हल्का काठ गीत हल्का हल्का चाहिँ दिइरहेछौँ। अब यति भएपछि एउटा नेपाल टेलिभिजन जस्तो टिभीबाट यो प्रोग्राम चाहिँ जुन प्रसारण हुँदाखेरि काठ गीत चाहिँ अब धेरै मान्छेले सुन्नुभयो, थाहा पाउनुभयो कि हाम्रो काठ गीत कस्तो हुँदो रहेछ भन्ने कुरा। म यसमा दुईवटा तिनवटा भाका नै त्यसमा प्रस्तुत हुँदा त्यसमै म त एकदमै सन्तुष्ट जनाइरहेको छु अहिले चाहिँ।
ए भनेको जति प्रसारण भएको छ त्यो पनि एउटा सहभागिताको आधारले प्रसारण भएको हो भन्ने कुरा।
हजुर, एकदम हजुर, म त्यसमै खुसी छु, किनभने हाम्रो काठ गीत त कुनै पनि त्यस्तो यस्तो कम्पिटिसनमा अब दोहोरीहरूमा त गाउँदै गाउँदैन थियो, आउँदै आउँदैन थियो। यो प्रोग्राममा च्याम्पियनमा चाहिँ केही भागहरूमा हामीले काठ गीतहरू प्रस्तुत गर्नुभयो भाइ बहिनीहरूले र आयोजकहरूले, बद्री भाइहरूले पनि काठ गीत गाउँ है आज भन्ने कुराहरू सल्लाहहरू ल्याउनु भयो। त्यसले गर्दाखेरि म त्यसमा एकदम सन्तुष्ट छु जति प्रस्तुत गर्नुभयो काठ भाकाहरू।
अहिलेसम्म बाहिरको टिममध्ये यो टिम चाहिँ नबाहिरको हुने थियो भन्ने कोही छ?
सबै 101 छन् होइन, मेरो लागि त सबै उस्तै हुनुहुन्छ। तर हामी जजहरूले सबैले हेर्दाखेरि चाहिँ चिज गुरुङ भाइ सबैको नजरमा चाहिँ जितेर पनि उहाँ बाहिरिनु भयो, यो चाहिँ एकदमै दुःख लाग्दो कुरा छ। नभए भाइ बहिनीहरू सबै उस्तै हुनुहुन्छ, उत्तिकै हुनुहुन्छ, तर स्टारको हिसाबले चिज गुरुङ एकदमै अगाडि हुनुहुन्थ्यो, तर पनि उहाँ बाहिरिनु भयो, यो चाहिँ दुःख लाग्दो छ एकदमै।
ओके, अब जाँदा जाँदै आम दर्शकलाई एउटा तपाईँले गाएको कुनै तपाईँलाई नै सधैँ मन छुने गीत गाइदिनु
मेरो अब एकदमै मेरो काठ गीत त एकदम मेरो प्राणभन्दा प्यारो, मलाई काठ गीतले नै यहाँसम्म सिता थापा बनाएको हो। त्यसले गर्दा सबै गीत गाउन मन लाग्छ मलाई, तर एउटा चाहिँ गाउँछु काठे भाका। हाम्रो नवराज दाई, घमेश दाईसँग गाएको इन्दिरा दिदी र मैले, अनि सुरज दाईले बनाउनु भएको चागु नारायण थान। हे ओह्रालीमा जो झरे पानी, आफ्नै माया झरे झैँ लाइरहने चागु नारायण थान, मोहनी भाकैले लाग्यो मलाई बान, मोहनी भाकैले लाग्यो मलाई बान। हजुर, हामीले अब मेरो त अब धेरै छ काठ गीतहरू, जति पनि मैले सुरुदेखि नै काठ गीत गाउँदै आएँ, जसमा मैले सुरुमा घमेश दाईसँग पनि दोहोरी गाएँ, घर हाम्रो नामेछाप, यो हाम्रो रामकुमार केसी भाइले बनाइदिनु भएको, उहाँले अनि घमेश दाईले, मैले सिन्धुले गाएको।
हुन्छ।
यस्ता यस्ता एकदमै राम्रो राम्रो हाम्रो काठे गीतहरू छन् होइन। केही त अब च्याम्पियनमा प्रस्तुत भइहाल्यो र केही पनि अब हुनेवाला छ। एकदम राम्रो छ।
जाँदा जाँदा के भन्नुहुन्छ आम दर्शकलाई, तपाईँलाई माया गर्ने गाली गर्ने सबैलाई?
गाली त मलाई गर्नु नै भएको छैन, किनभने सबैले माया गर्नुभएको छ। जसले पनि जसले जसको कमी कमजोरी उहाँहरूले औँल्याउनुहुन्छ, उहाँहरूले माया गरेर औँल्याउनुहुन्छ। त्यसले गर्दाखेरि उहाँ सबैलाई मेरो अब आज तिजको दिन मेरो जन्मदिन पनि पर्यो होइन। म खास गरी भदौको 24 गतेमा जन्मेको, तिज पनि 24 गते नै पर्न आयो, एकै दिन भयो। अनि सबैलाई चाहिँ तिजको शुभकामना भन्न चाहन्छु। मेरो जन्मदिनमा यति धेरै यस्तो सरप्राइज दिनुभयो मलाई प्रवण भाइ अनि डिआर मुभिजको सम्पूर्ण भाइहरू अनि एक्सन स्टुडियोको भाइहरू अनि सबैको नाम भन्नु भने नि एकदम छुट्छ क्या। घमेश दाई भयो, हाम्रो नवराज ढुङ्गाना भाइ, श्याम धिताल भाइ, श्रवण भाइ अनि राजु भाइ लगायत सम्पूर्ण मिडियाकर्मी भाइ अनि कमल सरगम भाइ अनि सम्पूर्ण भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन मलाई थाहै थिएन, आज म चाहिँ एउटा केक काटौँ अनि रमाइलो गरौँ भन्ने हिसाबले आएको, यति धेरै सरप्राइज दिनुभयो। मिडियाको भाइ बहिनीहरू यसरी आउनु भएको रहेछ, भेट हुन पाएँ, मेरो दुई शब्द यसरी राख्न पाएँ, म एकदमै खुसी छु। तपाईँहरूको माया पक्कै पनि मैले पाउनेछु र मेरो काठ गीतलाई पक्कै पनि मैले जोगाउन पाउनेछु। मैले यो एकदमै आशा राखेको छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।